भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अब विवाह हुने भएको छ। उनलाई पाउनका लागि एक महिलाले निकै लामो समयदेखि धरना कसिरहेकी छिन्। ती महिला हुन् राजस्थानको जयपुरमा बस्दै आएकी ओम शान्ति शर्मा। ओम शान्ति शर्माको उनको बुढासँग सम्बन्ध विच्छेद भइसकेपछि उनी अहिले नरेन्द्र मोदीका लागि लभिङमा छिन् विवाह गर्नको निमित्त। पतिले धोका दिएको र आफू निकै तनावमा रहेको बताउने शर्माले सेप्टेम्बर 8 देखि दिल्लीको जन्तर मन्तरमा मोदीलाई पाउनको निमित्त धरना बसिरहेकी छिन्। उनी भन्छन्, मेरो सुख दुःख नरेन्द्र मोदी बाहेक अरू कसैले बुझ्न नै सक्दैन। मोदी मभन्दा ठुलो उमेरको भए पनि म उनको लागि लायक छु। मोदीको गरिब तथा दुखीहरूको आवाज सुन्ने बानी भने उनलाई झनै मन पर्दो रहेछ। त्यो बानीले उनी एकदमै फिदा भएको पनि बताउँछिन्। त्यति मात्रै कहाँ हो र, उनले नरेन्द्र मोदीलाई श्रीमानको रूपमा पाउन उनी जुनसुकै हदसम्म पनि जान तयार छिन्। उनले भनेकी छिन्, म नरेन्द्र मोदीलाई पाउँछु भने म जुनसुकै मुद्रामा पनि जान सक्छु, चाहे त्यो जेसुकै होस्। नरेन्द्र मोदीका हजारौं फ्यानहरू छन्। ती फ्यान मध्ये उनी एउटा यस्तो फ्यान हुन् हामी जसको कुनै तारिफ गर्न सक्दैनौँ। उनीले आफूभन्दा झन्डै आधी वर्ष जेठा नरेन्द्र मोदीलाई श्रीमानको रूपमा स्वीकार्न खोज्नु पक्कै पनि नरेन्द्र मोदीको लागि सुखद हुन सक्छ, किनकि उनको बुढेसकालमा उनीलाई तातो पानी तताएर दिने मान्छे त कोही हुन्छ। ओम शान्ति शर्माको इच्छा मोदीले चाँडै नै पुरा गरिउन् र मोदी र ओम शान्ति शर्मा हामीले सँगै भएको देख्न पाऊँ। ओम शान्तिको इच्छा चाँडै नै पुरा गरिदिउन् मोदीले, हाम्रो शुभकामना।